सपोर्ट बाई एनसीमा यहाँहरूलाई स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्र 2078 सालको नयाँ पाठ्यक्रममा आधारित महत्त्वपूर्ण प्रश्न उत्तर महत्त्वपूर्ण सेट लिएर उपस्थित भएका छौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्न उत्तर र महत्त्वपूर्ण सेटहरूको लागि। अब हामी चाहिँ प्रश्न उत्तरतिर लागौँ। प्रश्न नम्बर 1, नेपालको संविधानको भाग 5 मा कुन विषय समावेश गरिएको छ? अप्सन ए मौलिक हक र कर्तव्य, बी राज्यका निर्देशन, सिद्धान्त, नीति तथा दायित्व, सी राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, डी राज्यका प्रमुख सिद्धान्त र नीति। यसको उत्तर चाहिँ अप्सन सी राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। प्रश्न नम्बर 2, विद्यालय क्षेत्र सुधार योजना 2066 र 2072 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन ए 5+4, बी 5+3+2+2, सी 8+4, डी 5+3+2+2। यसको उत्तर चाहिँ अप्सन सी 8+4। प्रश्न नम्बर 3, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परिएका व्यक्तिहरूलाई विभेद रहित वातावरणमा दिने शिक्षालाई के भनिन्छ? अप्सन ए विशेष शिक्षा, बी अनौपचारिक शिक्षा, सी समावेशी शिक्षा, डी विशिष्ट शिक्षा। यसको उत्तर अप्सन सी समावेशी शिक्षा। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार निरीक्षकले कति पटक विद्यालयको निरीक्षण गर्दा सुपरिवेक्षण गर्ने गराउने गर्नुपर्दछ? अप्सन ए महिनाको एक पटक, बी महिनाको दुई पटक, सी 3 महिनाको एक पटक, डी 2 महिनाको एक पटक। यसको उत्तर चाहिँ अप्सन ए महिनाको एक पटक। प्रश्न नम्बर 5, शिक्षकको कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पूर्णावलोकन समितिले गर्ने मूल्याङ्कनको कति अङ्क प्रदान गर्ने व्यवस्था छ? अप्सन ए सुपरिवेक्षक 2 र पूर्णावलोकन समिति 8 अङ्क, बी सुपरिवेक्षक 8 र पूर्णावलोकन समिति 2 अङ्क, सी सुपरिवेक्षक 4 र पूर्णावलोकन समिति 6 अङ्क, डी सुपरिवेक्षक 6 र पूर्णावलोकन समिति 4 अङ्क। यसको उत्तर अप्सन डी सुपरिवेक्षक 6 र पूर्णावलोकन समिति 4 अङ्क। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तलका कुन रणनीति सही छैन? अप्सन ए पूर्वाधार सहितको बालमैत्री वातावरण सुनिश्चित गरी प्रारम्भिक बाल विकासको अवसर विस्तार गर्ने, बी विद्यालय शिक्षाको पूर्व तयारीका लागि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गर्ने, सी अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको पर्यभूति गर्ने सबै बालबालिकालाई विद्यालय भर्ना गराउने, डी आधारभूत शिक्षामा सरकार, निजी क्षेत्र र सहकारी समेतको सहभागिता प्रभावकारी व्यवस्थापन गर्ने। यसको उत्तर अप्सन डी आधारभूत शिक्षामा सरकार, निजी क्षेत्र र सहकारी समेतको सहभागिता प्रभावकारी व्यवस्थापन गर्ने। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन ए 33 जना, बी 40 जना, सी 45 जना, डी 50 जना। यसको उत्तर अप्सन बी 40 जना। प्रश्न नम्बर 8, बाल अधिकार सम्बन्धी पहिलो जेनेभा घोषणापत्र कहिले जारी भयो? अप्सन ए सन् 1934, बी सन् 1924, सी सन् 1904, डी सन् 1914। बाल अधिकार सम्बन्धी पहिलो जेनेभा घोषणापत्र जारी कहिले भयो? यसको उत्तर चाहिँ अप्सन बी सन् 1924। प्रश्न नम्बर 8, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाका प्रकारहरू के के हुन्? अप्सन ए आधारभूत प्रौढ साक्षरता शिक्षा, बी साक्षोत्तर शिक्षा, सी निरन्तर शिक्षा, डी वैकल्पिक शैक्षिक कार्यक्रम। यसको उत्तर चाहिँ अप्सन सबै। प्रश्न नम्बर 10, प्राविधिक एसएलसी को आवधि कति रहेको छ? अप्सन ए 12 महिना, बी 18 महिना, सी 15 महिना, डी 21 महिना। प्राविधिक एसएलसी को आवधि कति रहेको छ? यसको उत्तर चाहिँ अप्सन बी 18 महिना। प्रश्न नम्बर 11, सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? अप्सन ए नयाँ ज्ञान सिप धारण गर्ने प्रक्रिया, बी अभ्यासबाट व्यक्तिमा देखिने सापेक्षित अस्थायी परिवर्तन, सी सिकारुहरूको व्यवहारमा आउने सकारात्मक परिवर्तन, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 12, बीएसवनका सैद्धान्तिक कारणहरूमध्ये हस्तक्षेपको सिद्धान्तका प्रतिपादक को हुन्? Option A Sigmund Freud, B BF Skinner, C Ebbinghaus, D Muller Pilzecker र वुडवर्थ। यसको उत्तर अप्सन डी मुलर पिल्जेकर र वुडवर्थ। प्रश्न नम्बर 13, शब्दद्वारा सञ्चार गर्ने सुरु गर्ने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ए शिशु अवस्था, बी शैशव अवस्था, सी पूर्ण बाल्यावस्था, डी उत्तर बाल्यावस्था। शब्दद्वारा सञ्चार गर्ने सुरु गर्ने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यसको उत्तर अप्सन बी शैशव अवस्था। प्रश्न नम्बर 14, बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? अप्सन ए शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, बी प्रयत्न र भुल सिकाइ सिद्धान्त, सी कार्यपारक सम्बन्ध सिकाइ सिद्धान्त, डी ग्यागनको बहुसिकाइ सिद्धान्त। यसको उत्तर अप्सन बी प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 15, मासु देख्दा रेल आउने, ड्रामको तालमा कवाज खेल्नु, बत्तीको सङ्केतमा गाडी चल्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? अप्सन ए सङ्केतात्मक सिकाइ, बी उत्तेजना प्रतिक्रिया सिकाइ, सी शाब्दिक सहचार्य सिकाइ, डी श्रृङ्खलाबद्ध सिकाइ। यसको उत्तर चाहिँ अप्सन ए सङ्केतात्मक सिकाइ। त्यस्तै अर्को प्रश्न नम्बर 16, सिकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नुलाई के भनिन्छ? अप्सन ए धारण, बी स्मरण, सी पहिचान, डी पुनर्सङ्गठन। सिकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नुलाई के भनिन्छ? यसको उत्तर अप्सन ए धारण। प्रश्न नम्बर 17, समुदायको विशेषता तलका मध्ये कुन हो? अप्सन ए समुदायको आफ्नै विशिष्ट नाम हुन्छ, बी समुदायको आफ्नै विशिष्ट नियम हुन्छ, उक्त नियम समुदायकै सदस्यहरूले निर्माण गर्दछन्, सी समुदायमा हामी भन्ने भावनाको विकास हुन्छ, डी माथिका सबै। समुदायको विशेषता तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न जनचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने कार्य कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक अभिभावक सङ्घ, सी विद्यालय विकास कार्यदल, डी गाउँ शिक्षा समिति। यसको उत्तर चाहिँ अप्सन डी गाउँ शिक्षा समिति। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्ने सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए सूचना तथा सञ्चार प्रविधि, बी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सी सञ्चार तथा सहचार्य, डी निरन्तर सिकाइ र पेसागत विकास। यसको उत्तर अप्सन ए सूचना तथा सञ्चार प्रविधि। को प्रश्न नम्बर 20, पेसागत रूपमा सक्षमता तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ? अप्सन ए हरेक कुरालाई पूर्ण रूपले सङ्गठन गर्ने, बी समय तालिकालाई प्रभावकारी रूपमा प्रयोग गर्ने, सी विद्यार्थीका प्रतिभा तथा गुणको विकासमा सहयोग गर्ने आदि, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 21, पुनर्ताजगी तालिम कति दिन सञ्चालन गर्न सकिनेछ? अप्सन ए 3 दिन, बी 7 दिन, सी 5 दिन, डी 10 दिन। यसको उत्तर अप्सन सी 5 दिन। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन ए 33 जना, बी 45 जना, सी 40 जना, डी 50 जना। यसको उत्तर चाहिँ अप्सन डी 50 जना। प्रश्न नम्बर 24, कक्षा कोठामा गरिने अन्तर्क्रियात्मकबाट के फाइदा हुन्छ? अप्सन ए सिकाइका लागि विद्यार्थीहरूलाई उत्प्रेरित र क्रियाशील बनाउने, बी विद्यार्थी विद्यार्थीबीच आपसी सहयोगात्मक भावनाको विकास गर्ने, सी सिकाइ प्रतिक्रियामा सिकारुको सक्रिय सहभागिता सुनिश्चित गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25, विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो? अप्सन ए शैक्षिक र भौतिक, बी जनशक्ति परिचालन तथा व्यवस्थापन, सी व्यवस्थापिका र आर्थिक, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, कार्य सञ्चालन तथा व्यवस्थापनको मुख्य उद्देश्य कुन होइन? अप्सन ए पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नु, बी कार्यालयमा सुशासन पारदर्शिता कायम गर्नु, सी सेवा प्रवाहलाई सहज, सरल र जनमुखी बनाउनु, डी दैनिक जीवनयापनमा सघाउनु। यसको उत्तर अप्सन डी दैनिक जीवनयापनमा सघाउनु। प्रश्न नम्बर 27, भविष्यमा प्रयोग गर्न सकिने परियोजनाले राखेको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित रूपलाई के भनिन्छ? अप्सन ए अभिलेख, बी दर्ता, सी चलानी, डी फाइलिङ। यसको उत्तर अप्सन ए अभिलेख।
प्रश्न नम्बर 28, कुनै पनि विषयमा एक वर्षभित्र के कति कसरी पढाउने र त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने पक्षहरू समावेश गरी बनाइएको योजनालाई के भनिन्छ? अप्सन ए वार्षिक कार्यतालिका, बी वार्षिक कार्यपात्रो, सी वार्षिक कार्य योजना, डी माथिका सबै। कुनै पनि विषयमा एक वर्षभित्र के कति कसरी पढाउने र त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने पक्षहरू समावेश गरी बनाइएको योजनालाई के भनिन्छ? यसको उत्तर अप्सन सी वार्षिक कार्य योजना। प्रश्न नम्बर 29, दैनिक पाठ्य योजनाको प्रमुख तथा महत्त्वपूर्ण अङ्ग कुन हो? अप्सन ए उद्देश्य, बी सामग्री, सी क्रियाकलाप, डी मूल्याङ्कन। यसको उत्तर चाहिँ अप्सन ए उद्देश्य। प्रश्न नम्बर 30, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको एउटा आयाम अन्तर्गत 6वटा तहहरू छन् भने अर्को आयाम अन्तर्गत कतिवटा क्षेत्र छन्? अप्सन ए 3वटा, बी 2वटा, सी 4वटा, डी 5वटा। यसको उत्तर चाहिँ अप्सन ए 3वटा। प्रश्न नम्बर 31, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 अनुसार पाठ्यक्रमको पुनरावलोकन कति वर्ष पुरा भएपछि गरिन्छ? अप्सन ए 6 वर्ष, बी 10 वर्ष, सी 8 वर्ष, डी 12 वर्ष। यसको उत्तर चाहिँ अप्सन सी 8 वर्ष। प्रश्न नम्बर 32, तलका कथनमा विचार गर्नुहोस्। 1, स्थानीय पाठ्यक्रम भन्नाले स्थानीय सरकारवालाले आवश्यक ठानेको विषयवस्तु उनीहरूको विज्ञता र सक्रियतामा यथाशक्य कम लागतमा तयार गरिएको पाठ्यक्रम हो। 2, स्थानीय सरकारवालाहरूको सहभागिता स्थानीय आवश्यकता अनुसारका विषयवस्तुहरू समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। 3, प्राथमिक शिक्षा पाठ्यक्रम 2062मा राखिएका विषयहरूमध्ये सामाजिक अध्ययन, सृजनात्मक तथा शारीरिक क्रियाकलाप विषयको 20% केन्द्रले र 80% स्थानीय तहले निर्माण गर्ने व्यवस्था थियो। 4, स्थानीय पाठ्यक्रमले स्थानीय महत्त्वपूर्ण चाडपर्व, स्थान, कला, कौशल, व्यवसाय, उद्योग, प्राकृतिक स्रोत उचित सामान र परिचालन गर्ने, संरक्षण र सम्वर्धन गर्छ। अप्सन 1, 1, 2 र 3 ठिक छ, 4 बेठिक। बी 1 र 2 ठिक छन्, 3 र 4 बेठिक। सी 2, 3, 4 ठिक छन्, 1 बेठिक। डी 1, 2, 4 ठिक छन् र 3 बेठिक। यसको उत्तर चाहिँ अप्सन डी 1, 2 र 4 ठिक छन्, 3 बेठिक। अर्को प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को गणितीय सिप विकासको लागि कति पाठ्य घण्टा छुट्याएको छ? अप्सन ए 3 पाठ्य घण्टा, बी 4 पाठ्य घण्टा, सी 2 पाठ्य घण्टा, डी 5 पाठ्य घण्टा। यसको उत्तर अप्सन बी 4 पाठ्य घण्टा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुने व्यवस्था छ? अप्सन ए 192 दिन, बी 210 दिन, सी 205 दिन, डी 220 दिन। यसको उत्तर चाहिँ अप्सन सी 205 दिन। प्रश्न नम्बर 35, सिकाइ सहजीकरणमा क्रममा शिक्षक बढी सक्रिय रहने तथा सिकाइजन्य सम्पूर्ण क्रियाकलाप शिक्षकले नै गरी शिक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन ए शिक्षक केन्द्रित शिक्षण विधि, बी अन्तर्क्रियात्मक शिक्षण विधि, सी विद्यार्थी केन्द्रित शिक्षण विधि, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ए शिक्षक केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 36, बाल मनोविज्ञान तथा विद्यार्थीको व्यक्तित्व भिन्नताको ख्याल नगरी शिक्षण गर्ने विधि कुन हो? अप्सन ए प्रवचन वा प्रदर्शन विधि, बी समस्या समाधान विधि, सी खोज विधि, डी प्रयोगात्मक विधि। यसको उत्तर अप्सन ए प्रवचन वा प्रदर्शन विधि। प्रश्न नम्बर 37, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विधागत विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ? अप्सन ए 50%, बी 75%, सी 60%, डी 40%। यसको उत्तर चाहिँ अप्सन सी 60%। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीका बारेमा सैद्धान्तिक निर्णय कहिले गरेको थियो? अप्सन ए विक्रम सम्वत 2071 3 महिना 30, बी विक्रम सम्वत 2071 8 महिना 24, सी विक्रम सम्वत 2071 1 महिना 30, डी विक्रम सम्वत 2072 1 महिना 24। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीका बारेमा सैद्धान्तिक निर्णय कहिले गरेको थियो? यसको उत्तर अप्सन ए विक्रम सम्वत 2071 3 महिना 30 गते। प्रश्न नम्बर 39, निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछन्? अप्सन ए स्थान नियन्त्रण मूल्याङ्कन, बी निर्माणात्मक मूल्याङ्कन, सी निर्णयात्मक मूल्याङ्कन, डी निदानात्मक मूल्याङ्कन।
नियन्त्रण विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यसको उत्तर अप्सन बी निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 40, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विद्यार्थीका लागि कति दिन कार्यगत तालिम दिने व्यवस्था रहेको छ? अप्सन ए 40 कार्यदिन, बी 30 कार्यदिन, सी 35 तारिक कार्यदिन, डी 45 कार्यदिन। यसको उत्तर चाहिँ अप्सन बी 30 कार्यदिन। प्रश्न नम्बर 41, विद्यालय शिक्षामा आरक्षण पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार तोकिएको क्षमता मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुतिलाई के भनिन्छ? अप्सन ए प्राप्ताङ्क, बी अक्षराङ्कन, सी पाठ्यभार, डी कार्यघण्टा। यसको उत्तर चाहिँ अप्सन बी अक्षराङ्कन। प्रश्न नम्बर 42, विगतको घटना अनुभव तथा कार्यमा केन्द्रित रही गरिने अध्ययन कुन हो? अप्सन ए घटना अध्ययन, बी कार्यमूलक अनुसन्धान, सी आधारभूत अनुसन्धान, डी प्रायोगिक अनुसन्धान। यसको उत्तर अप्सन ए घटना अध्ययन। प्रश्न नम्बर 43, घटना अध्ययनको प्रमुख विशेषता कुन हो? अप्सन ए घटनाको पृष्ठभूमि, कारण, कारक तत्त्व, प्रभावको जस्ता पक्षको अध्ययन गरिने, बी शिक्षण सिकाइमा नयाँ मान्यता तथा प्राविधि स्थापित हुने, सी औपचारिक वा अनौपचारिक दुवै तरिकाले सम्पन्न गर्न सकिने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै हुन्। प्रश्न नम्बर 44, तलका मध्ये कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन? अप्सन ए लचिलो कार्य, बी सामान्य कारण, सी एकीकृत पद्धति, डी स्वयं प्रतिबिम्बन। यसको उत्तर अप्सन बी सामान्यीकरण। प्रश्न नम्बर 46, माइक्रोसफ्ट वर्डमा कन्ट्रोल प्लस केले तलका मध्ये केलाई बुझाउँछन्? Option A justify paragraph alignment, B insert link, C find and replace option, D underline highlighted selection. यसको उत्तर option A justify paragraph alignment. प्रश्न नम्बर 46, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई को अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने नीति लिएको छ? अप्सन ए पाठ्यक्रम, बी मूल्याङ्कन प्रक्रिया, सी शिक्षण सिकाइ प्रक्रिया, डी माथिका सबै। यसको उत्तर अप्सन सी शिक्षण सिकाइ प्रक्रिया। प्रश्न नम्बर 47, विपन्न लक्षित छात्रवृत्तिमा छनौट भएका विद्यार्थीले प्रति विद्यार्थी कति रकम प्राप्त गर्दछन्? अप्सन ए रु 4000, बी रु 5000, सी रु 6000, डी रु 5000। यसको उत्तर अप्सन सी रु 6000। प्रश्न नम्बर 48, यदि G equal to 7, bag equal to 10 भए त gift equal to what? Option A 20, B 38, C 38, D 42। यसको उत्तर अप्सन डी 42। प्रश्न number 39, only one group of 5 letter below can the English language identify the word. Option A LEVUR, B HEOLC, C TNIEC, D ANOIP। यसको उत्तर अप्सन डी ANOIP। प्रश्न नम्बर 50, 1/4लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? Option A 20%, B 25%, C 2.5%, D 40%। यसको उत्तर अप्सन बी 25%।